दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। जेठ 29 गते आज देशभर कहाँ के कस्ता घटनाक्रम भए, संसदमा प्रतिपक्षी र संसद सरकार पक्ष बीचको घोचपेचले संसद बन्द, 52 संवैधानिक नियुक्तिमा सर्वोच्चको ब्याक गियर, न्यायपालिका र न्यायाधीशको परीक्षा, को होला पास को होला फेल, खेल अब थप चम्किने, सरकारले कमालको काम गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रेस स्वतन्त्रतामा साइबर अपराधको अंकुश, प्रेस काउन्सिल निष्क्रिय भएको पृथ्वी सुब्बा गुरुङको भनाइ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। नेकपा एमाले सचिव योगेश भट्टराई भन्छन्, रासोपाको 5 बुँदे प्रस्तावमाथि कुनै पनि छलफल हुँदैन, ढुक्क हुनुहोस्। बसाई सराईले गाउँ रित्तिए, ट्रम्प प्रेस सम्झौता विरुद्ध गए पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। चैत्र 15 गतेको तीनकुने घटना, थुन्चिक बहस आज पनि जारी। मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोलको वार्ता, कार्यपालिका बैठक राख्न बालेन्द्र शाह सहमत, सुन विलासिता होइन भन्दै व्यवसायको प्रदर्शन। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। दुम्कीबासको डाइभर्सन बाढीले बगायो, पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा अवरुद्ध। रासोपाले सुदूरपश्चिम सभापतिलाई स्पष्टीकरण। साझेदारी र कनेक्टिभिटी नेपाल भारत साझा समृद्धिमा आधार भएको परराष्ट्र मन्त्री आरजु राणाको भनाई। बालेन शाहमाथि अख्तियारले चलायो मुद्दा, हुन सक्छ जेल सजाय। पूर्व राजा ज्ञानेन्द्र शाहको फेरि राजा बन्ने सपना तुइयो, राजावादीहरू नै विभाजित हुँदा राजाको सपना चकनाचुर। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। दुर्गा प्रसाई प्रकरणबारे अहिलेसम्म के ठूलो खबर, दुर्गा प्रसाई रिहा हुने सम्भावना कति छ, यसबारेमा पनि जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कारागार सरुवा गर्न किन रोके गृहमन्त्री रमेश लेखकले? रमेश लेखकले राजीनामा नदिँदा संसद बन्द, तोलामा 1600ले बढ्यो सुनको मूल्य। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। तीनकुनेमा भएको राजावादी आन्दोलनका प्रतिवादीहरूको थुन्चेक बहस आज पनि जारी छ। काठमाडौँ जिल्ला अदालतमा प्रतिवादीहरूको बयान सकेर 20 जेठदेखि थुन्चेक बहस सुरु भएको थियो। आज 9 दिन पनि थुन्चेक बहस चलिरहेको छ। न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा भइरहेको थुन्चेक बहसमा सरकारी वकिलले जवाफी बहस गरिराखेका छन्। 11 जेठमा दायर भएको मुद्दाको 18 दिन बित्दा पनि आदेश आउन सकिरहेको छैन। तीनकुने घटनामा प्रतिवादी मध्ये अहिले 39 जना प्रतिवादी हिरासतमा छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको थियो। त्यसपछि सरकारी वकिल कार्यालयले 61 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। तर 4 जना भने नाबालिका रहेकाले भक्तपुर पठाइएको छ। उनीहरू 11 जेठमा मुद्दा दायर भएको थियो। त्यसयता निरन्तर काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा थुन्चेक बहस भइराखेको छ। 11 जनालाई आपराधिक उपद्रवको मात्रै मुद्दा लगाइएको छ। आपराधिक उपद्रवको मुद्दा खेपेकाहरू भने धरोटीमा रिहा भइसकेका छन्। राजवादी आन्दोलनका कमान्डर दुर्गा प्रसाई सहित 8 जनालाई भने कर्तव्य ज्यानको मुद्दा समेत लगाइएको छ। दर्शक महानुभावहरू त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग, माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा र बजेट प्रस्तुतसँगै सत्ता गठबन्धनमा खटपटका संकेत देखिएका छन्। यी घटनाक्रमसँगै सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच समेत असमझदारी बढेको चर्चा भइराखेका छन्। यसअघि काङ्ग्रेस र नेकपा एमाले बीच गभर्नर नियुक्ति प्रकरणमा ठूलै असमझदारी चुलिएको थियो। यद्यपि काङ्ग्रेसले नै गभर्नर हात पारेपछि गठबन्धनको सङ्कट टरेको बताइन्छ। काङ्ग्रेस नेताहरू नै अहिले त्यो बेला देउवाले अडान नलिएको भए गठबन्धन टुटिसक्ने खुलासा गरिसकेका छन्। तर गभर्नर नियुक्तिको च्याप्टर मिलिसकेपछि पनि अहिले पुनः काङ्ग्रेस र एमाले बीच अविश्वास भने बढ्दै गएको छ। यसको संकेत स्वयं प्रधानमन्त्री ओलीले समेत गरिरहेका छन्। उनी विभिन्न बहानामा आफूहरूलाई काङ्ग्रेससँग भिडाइरहेको दावी गर्छन्। गृहमन्त्री रमेश लेखकको राजीनामा मागसँगै नेकपा माओवादी केन्द्रले यसै विषयमा काङ्ग्रेससँग नयाँ समझदारी गरेको आशंका पनि भइराखेको छ। त्यस्तै माधव कुमार नेपाल विरुद्ध अख्तियारले दायर गरेको मुद्दाका विषयमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग देउवा सन्तुष्ट छैनन्। उनी सरकारले ल्याएको बजेटप्रति पनि सन्तोष मानिरहेका देखिँदैन। देउवाले मंगलबार मात्रै बजेटको सवालमा आफू र पार्टी नै सन्तुष्ट नरहेको बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले विरोधीहरू एमाले र नेपाली काङ्ग्रेसको सहकार्य भड्काउने खेलमा रहेको भनिरहँदा देउवाले बजेटमाथि यस्तो टिप्पणी गर्नुलाई संयोग मात्र मान्न सकिन्न।
किनकि अदालतले माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दामा उत्प्रेषण आदेश जारी गरेपछि नै काङ्ग्रेस र माओवादी बीच निकटता बढेको देखिएको छ। गृहमन्त्रीको राजीनामा माग नै बटम लाइन बनाइरहँदा आएको उत्प्रेषण आदेशले माओवादीलाई काङ्ग्रेससँग नजिकिन बाध्य बनायो। त्यस लगत्तै माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएपछि अझ काङ्ग्रेस माओवादी नजिकिएका छन्। यो गठबन्धन यो सम्बन्धमा त देउवाले माओवादी अध्यक्ष प्रचण्डलाई टेलिफोन गरेरै विषयवस्तुबारे जानकारी लिएका थिए। यसले ओली देउवाबीच अझ आशंका बढेको छ। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काको सक्रियतामा प्रचण्ड र देउवाबीच भेटवार्ता पनि भयो। यसपछि प्रधानमन्त्री केपी शर्मा ओली अझ झन झस्किन बाध्य भएका छन्। पूर्णबहादुर खड्कालाई विगतमा पनि देउवा प्रचण्ड मिलाउने सूत्रधारका रूपमा लिइँदै आएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसलाई फकाउने ओली रणनीति भने निरन्तर जारी छ। प्रधानमन्त्री बनेपछि ओलीले देउवालाई सत्ता छाड्ने मिति पटक पटक सुनाउँदै आएका छन्। आधा आधा कार्यकाल सत्ताको नेतृत्व गर्ने सहमति अनुसार ओलीको प्रधानमन्त्रीकाल अब 13 महिना मात्रै बाँकी छ। यस्तैमा ओलीले यही जेठ महिनामा मात्रै पनि देउवालाई सत्ता समयमै छाड्ने विषयमाथि दुई पटक प्रतिबद्धता जनाइसकेका छन्। विगतमा झैँ यो पटक पनि ओलीले सत्तामा सङ्कट आउने बित्तिकै देउवालाई पद हस्तान्तरण गर्ने मिति स्मरण गराएर थुमथुमाउने प्रयास गरेको देखिएको छ। तर बजेटको सवाल, गृहमन्त्री प्रकरण र पूर्व प्रधानमन्त्रीहरूमाथि नै अनुसन्धान गर्ने गरी ओलीले खोलेको फायरका बीच देउवाले वर्तमान सत्ताको सहकार्यलाई निरन्तरता दिन्छन् भन्ने ग्यारेन्टी छैन वा विपक्षीसँगै नयाँ समझदारी गर्लान् त त्यो भने अहिले भन्न सकिने अवस्था छैन। तर विगतमा भोट माग्दा पनि समय नदिने, भेट माग्दा पनि समय नदिने देउवाले भने प्रचण्डसँग आफ्नै चाहनामा भेट गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। चौतर्फी घेराबन्दीमा परेर शक्तिविहीन बनेका बालेन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमा पनि तानिएका छन्। बालेन एकातिर उपमेयर, वडा अध्यक्षहरू र कार्यपालिका सदस्यहरूको घेराबन्दीमा परेका छन्। अर्कोतिर विदेश भ्रमणमा जाँदा भ्रष्टाचार भएको भन्दै अख्तियारको छानबिनमा समेत परेपछि उनको अब भविष्य कता जाला भन्ने जनताको चासोको विषय बनेको छ। गत वर्षको जेठमा बालेन विश्व प्रसिद्ध कान्स फिल्म फेस्टिभलमा सहभागी हुन दुईजना सल्लाहकारसहित फ्रान्स गएका थिए। त्यति बेला बालेनसँग उनका व्यवस्थापन सल्लाहकार कुमार व्यञ्जनकार र पूर्वाधार सल्लाहकार सुनिल लम्साल भ्रमण टोली सहभागी थिए। सुनिल लम्साल र कुमार व्यञ्जनकारलाई कर्मचारीको रूपमा सहभागी गराएको भन्दै उजुरी परेपछि अख्तियारले छानबिन अगाडि बढाएको हो। त्यस्तै महानगर प्रमुख बालेन शाह बालेन सल्लाहकार सुनिल लम्सालका साथमा अर्कोपल्ट ब्राजिल भ्रमणमा गएका थिए। यस भ्रमणको खर्च पनि अनियमितका रूपमा प्रयोग गरिएको महालेखाले उल्लेख गरेको छ। अख्तियारले उनका सल्लाहकारहरूसँग बयान लिइसकेको बताइएको छ। बालेनसँग पनि सोधपुछ गरेपछि मुद्दा चल्ने कि नचल्ने भन्ने विषयमा अख्तियारले निर्णय गर्नेछ। महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनले काठमाडौँ महानगर प्रमुखसहित विभिन्न पदाधिकारी तथा कर्मचारीले विदेश भ्रमण गर्दा 52,54,000 रुपियाँभन्दा बढी अनियमित रूपमा खर्च गरेको उलाएको छ। त्यसमध्ये 32,79,000 रुपियाँसम्म बराबरको अनियमित खर्च बालेन र उनका सल्लाहकारका नाममा भएको भेटिएको छ। कान्स सहरका मेयरको निम्तोमा उक्त फेस्टिभल हेर्न जाँदा शाहले जम्मा 22,56,402 रुपियाँ 75 पैसा खर्च गरेको महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन 2082मा उल्लेख छ। उक्त भ्रमणका क्रममा भएको खर्च बालेन र उनको सचिवालयले फरक फरक भौचरबाट काठमाडौँ महानगरबाट भुक्तानी लिएको भेटिएको छ। 2081 वैशाख 31 गते भौचर नम्बर 4262 मार्फत 1,44,706 रुपियाँ 50 पैसा र 2081 असार 2 गते भाउचर नम्बर 5091 मार्फत बालेनको नाममा 62,531 रुपियाँ 25 पैसा खर्च गरेको दावी देखाइएको छ। त्यसैगरी बालेन र उनका सल्लाहकार लम्साल ब्राजिलको साओ पालोमा मेट्रोपोलिस बोर्ड अफ डाइरेक्सन मिटिङमा जाँदा 2081 असार 2 गते भाउचर नम्बर 5722 मार्फत 10,23,000 रुपियाँ भुक्तानी गरिएको महालेखाले जनाएको छ। उता काठमाडौँ महानगरपालिका कार्यपालिकाको 2081 असार 10 गतेको अर्को निर्णय अनुसार बालेन र उनको सचिवालयका लम्साल र कुमार व्यञ्जनकार समेतका लागि भाउचर नम्बर 5723 मार्फत 20,49,165 रुपियाँ भ्रमण खर्च 2081 असार 18 गते भुक्तानी गरिएको महालेखाले उल्लेख गरेको छ। यसरी एकै कार्यक्रममा धेरैजनाको नाम पटक पटक ठूलो रकम खर्च गरिएको भन्दै त्यसको औचित्यमा महालेखाले गम्भीर प्रश्न उठाएको छ। त्यसैगरी महानगरको कर्मचारी र शिक्षकहरूको नेपाल, भारत र बङ्गलादेशमा शैक्षिक यात्रा अध्ययन भ्रमणको लागि नेपाल सादमी टुर्स एन्ड ट्राभललाई 2080 पुस 2 गते भाउचर नम्बर 670 मार्फत 19,74,077 रुपियाँ 75 पैसा भुक्तानी गरिएको लेखिएको छ। महालेखाले बालेनको भ्रमणका क्रममा स्थानीय तहका पदाधिकारीको विदेश भ्रमण सम्बन्धी निर्देशिका 2075 को गम्भीर उल्लङ्घन गरेको जनाएको छ। बालेनको यात्रा अब जेलको हुने देखिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह कार्यपालिका बैठक र नगरसभा बोलाउन तयार भएका छन्। काठमाडौँ प्लाजा स्थित मेयर कार्यपालिका कार्यालयमा उपमेयर सुनिता डङ्गोल र 3 जना वडाध्यक्ष सहितको छलफलमा मेयर बालेन शाहले कार्यपालिका बैठक बोलाउन सहमति जनाएका हुन्। छलफलमा वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धर, वडा नम्बर 32 का अध्यक्ष नवराज पराजुल र वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डङ्गोल सहभागी थिए। मेयर साहब चाँडै कार्यपालिका बैठक र नगरसभा डाक्न सहमत हुनुभएको छ। मानन्धरले भने अब चाँडै नै बैठक बस्छ। पछिल्लो समय पुसदेखि कार्यपालिका बैठक बस्न सकेको थिएन। यसले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट समेत अनिलमा परेको थियो। मेयर बालेन्द्र शाहले महानगरका प्रशासकीय अधिकारी सरोज गुरागाईलाई कार्यालयमा हाजिर गर्न रोक लगाएपछि विवाद उत्पन्न भएको हो। गुरागाईलाई 3 महिनासम्म कार्यालयमा प्रवेशमा रोक लगाएपछि सुनिता डङ्गोल र बालेन बीचको बोलचाल नै हराएको थियो। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। तिनकुने घटनाका प्रतिवादीहरूको थुन्से बहस अन्तिम चरणमा पुगेको छ। चैत्र 15 गते तिनकुनेमा भएको राजावादीको हिंसात्मक आन्दोलनमा संलग्नको आरोपमा पक्राउ परेका दुर्गा प्रसाई सहित 39 जना प्रतिवादी विरुद्ध थुन्सेक बहस अन्तिम चरणमा पुगेको छ। दुर्गा प्रसाई सहित अन्य प्रतिवादीका तर्फका कानुन व्यवसायीहरूको बहस सकिएको छ। आज सरकारी वकिल कार्यालयका वकिलहरूले जवाब दिँदैछन्। प्रतिवादीतर्फका कानुन व्यवसायीहरूले बहसमा उठाएका विषयमा सरकारी वकिलले जवाब दिने भएका छन्। न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा दुर्गा प्रसाई सहित 39 जना प्रतिवादीको थुन्सेक बहस भइरहेको छ। थुन्सेक बहस सकिएपछि दुर्गा प्रसाई सहितका प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने कि धरोटीमा छाड्ने भन्ने आदेश हुनेछ। राज्य विरुद्धको कसुरका 50 जना प्रतिवादी मध्ये 39 जना प्रहरीको हिरासतमा छन्। उनीहरू विरुद्ध राजद्रोह, आपराधिक उपद्रव, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र सङ्गठित अपराधमा मुद्दा दायर भएको हो। 50 जना प्रतिवादी मध्ये 11 जना धरोटीमा छुटिसकेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले तिनकुने घटनाको अनुसन्धान प्रतिवेदन जेठ 9 गते जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको थियो। त्यसपछि सरकारी वकिलको कार्यालयले अदालतमा मुद्दा दर्ता गरेको हो। दुर्गा प्रसाई राजावादीले गरेको हिंसात्मक प्रदर्शनका मुख्य कमान्डर थिए। 15 चैत्रको प्रदर्शनका नाममा हिंसा भड्काएर उनी फरार भएका हुन्। पछि प्रहरीले प्रसाई र उनका अङ्गरक्षक दीपक खड्कालाई झापाको भद्रपुरबाट पक्राउ गरी काठमाडौँ ल्याएको थियो। राजवादीको हिंसात्मक प्रदर्शनमा दुर्गा प्रसाईले प्रहरलाई कुल्चने गरी गाडी कुदाएका थिए। उनका समर्थकहरूले विभिन्न सार्वजनिक तथा निजी भवन, सञ्चार गृह र व्यापारिक केन्द्रमा ढुङ्गामुढा, आगजनी, तोडफोड र लुटपाट गरेका थिए। हिंसात्मक घटनामा पनि एकजना पत्रकार सहित दुईजनाको अकालमै ज्यान गएको थियो। यतिखेर दुर्गा प्रसाईलाई बाइपास गर्दै राजवादीहरूले जेठ 15 गतिबाट राजवादी आन्दोलन सुरु गरे, तर त्यो धेरै दिन टिक्न सकेन। दुर्गा प्रसाई हुन् जसले राजवादी समूहलाई निकै प्रोत्साहन गर्ने र राजवादी समर्थकहरूलाई सडकमा उतार्न सफल नेतृत्व गर्न सक्छन्। उनको नेतृत्वमा लाखौंको सङ्ख्यामा काठमाडौँ केन्द्रित प्रदर्शनकारीहरू उत्रिने गर्दछन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल कमल थापाको नेतृत्व रहेको पार्टीबीच तिक्तता आउँदा यतिखेर राजवादी समूह नै विभाजित भएका छन्। नवराज सुवेदीको नेतृत्वमा जनकमान्डर नवराज सुवेदीको कमान्डमा रहेको राप्रपाको प्रदर्शन, राजवादीको प्रदर्शन 4 दिनमै तुइएको छ। यतिखेर राजवादीको प्रदर्शन पूर्ण रूपमा बन्द भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको फेरि राजा बन्ने सपना त्यही नै सीमित होला अथवा दुर्गा प्रसाई रिहाई भयो भने के राजालाई बोकेर दुर्गा प्रसाईले फेरि विभिन्न खाले हरकत गर्लान् त, यो भने हेर्न बाँकी छ। तर राजवादीले भने आफूले फसाएको दुर्गा प्रसाईले प्रहरी समस्या भनिराखेका छन्। हिरासतमा ठट्टौली पारामा बोल्ने दुर्गा प्रसाई राजवादी समूहहरूले आफूलाई डिजाइन गरेर फसाएको आरोप लगाएका छन्। सम्भवतः उनी छुट्ने नछुट्ने भने त अदालतले निर्कल गर्ला, तर राजवादी समूहहरूले उनलाई फसाएको उनको आरोप छ।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भिजिट भिसा प्रकरणलाई लिएर संसदको अवरोध जारी छ भने सहमतिको प्रयास पनि सफल हुन सकिरहेको छैन। जेठ 13 गतेदेखि भिजिट भिसा प्रकरणमा विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिनको माग गर्दै संसदमा अवरोध गरिराखेका छन्। संसदको अवरोध खुलाउन प्रधानमन्त्री केपी शर्मा ओलीसहितका शीर्ष नेताहरूले खासै पहल नगरेको देखिनुलाई अचम्म मानिएको छ। प्रधानमन्त्री ओलीसहित काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संसदको अवरोध खुलाउने विषयमा सक्रिय देखिएका छैनन्। प्रचण्डले केही दिन अघि विपक्षी दल र काङ्ग्रेससँग छलफल गरेर सहमति नजिक पुगेको भने पनि नतिजा उनको भनाइ अनुसार आएको देखिएको छैन। अहिले उनी पार्टीको कार्यक्रममा जोडिएका गण्डकी प्रदेशका म्याग्दी, मुस्ताङ लगायतका जिल्लाको दौडाहामा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको अवरोधको विषयमा प्रचण्ड र देउवासँग एकपटक छलफल गरेको विषय बाहिर आएको थियो। त्यस्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एकपटक प्रचण्डसँग छलफल गरेको देखियो। त्यसबाहेक शीर्ष नेताहरूले संसदको अवरोधबारे ठोस पहल गरेको देखिएको छैन, जुन आश्चर्यजनक छ। अहिलेसम्मको वार्ता र छलफल निष्कर्षमा पुर्याउन ठोस पहल नभएको देखिँदा संसदप्रति सत्तापक्ष र विपक्षी दुवै जवाबदेहिता नदेखिएको राजनीतिक वृत्तमा टिप्पणी हुन थालेको छ। सत्तापक्ष र विपक्षी दलहरूको राजनीतिक स्वार्थको द्वन्द्वमा संसदलाई अनिर्णयको बन्दी बनाइएको छ र संसद दलहरूको राजनीतिक दाउपेचले बन्धक बनेको छ। अहिले भिजिट भिसा प्रकरणलाई लिएर भएको अवरोध खुलाउन दुई थरी प्रस्ताव ठोस रूपमा अगाडि आएका छन्। एक थरी प्रस्ताव नेकपा माओवादी केन्द्र र अर्को थरी प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अगाडि सारेको छ। नेकपा माओवादी केन्द्रले ल्याएको दुई बुँदे प्रस्तावको पहिलो बुँदामा भिजिट भिसा प्रकरणमा अख्तियारले गरिरहेको छानबिनमा सहयोग गर्ने भन्ने उल्लेख छ भने दोस्रो बुँदामा भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित नीतिगत विषयमा अध्ययन गर्न संरचना व्यवस्थापन गर्न सरकारले ठोस पहल गर्ने उल्लेख गरिएको छ। त्यस्तै रासोपाले ल्याएको 5 बुँदे प्रस्तावमा भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धानमा हस्तक्षेप नगरी सरकारले पूर्ण सहयोग र सहजीकरण गर्ने, अख्तियारको क्षेत्रभित्र अतिक्रमण नगरेर भिजिट भिसा प्रकरणमा अनुसन्धान गर्न 5 दिनभित्र उच्चस्तरीय छानबिन समिति आयोग गठन गर्ने, समितिको कार्यक्षेत्र कार्य सम्पादन समिति गठन गर्ने, नैतिक हिसाबले गृहमन्त्री रमेश लेखकले राजीनामा दिने लगायतका रहेका छन्। हिजो बुधबारसम्मको सत्तापक्ष र विपक्षी दलहरूको छलफललाई निष्कर्षमा बुझ्दा सत्तापक्षले रासोपाको प्रस्तावलाई ठाडै अस्वीकार गरेको छ भने माओवादी केन्द्रको प्रस्तावमा सहमतिमा आउने बताएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले माओवादी केन्द्रले ल्याएको दुई बुँदे प्रस्तावमा सहमत हुने जानकारी दिइसकेका छन्। उनले रासोपाको प्रस्तावमा सहमतिको सम्भावना नरहेको स्पष्ट गरेका छन्। साथै उनले माओवादी केन्द्रले ल्याएको दुई बुँदे प्रस्तावमा छलफल गरेर सत्तापक्षलाई जवाब दिन बिहिबारसम्मको समय मागिएकाले आज बिहिबार साँझसम्म संसद स्थगित भएको बताइएको छ। अर्कोतर्फ रासोपाले भने आफ्नो 5 बुँदे प्रस्ताव अब पुरै विपक्षी दलको प्रस्ताव भएको दावी गरेको छ। रासोपाका प्रमुख सचेतक सन्तोष परिवारले आफूहरूको प्रस्तावप्रति विपक्षी दल सहमत भएको दावी गरेका थिए, तर यो प्रस्तावलाई काङ्ग्रेस र नेकपा एमाले ठाडै अस्वीकार गरेको छ। आज 3 बजे बोलाइएको बैठक पनि समयमा बस्न सकेको छैन। यतिखेर राजनीतिक दलहरूका कारण बन्धक बन्न पुगेको संसद बैठकमा जनताका आवाजहरू उठाउन पाइएको छैन, तर आज संसदको अवरोध खुल्छ भन्ने ठोस आधार अहिलेसम्म नदेखिँदा संसद बैठक प्रतिपक्ष र सत्तापक्षको दाउपेचले नै बन्धक बनेको स्पष्ट संकेत गरेको छ। गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा राजीनामा नदिँदा संसद बन्धक बनेको रासोपाका नेताहरूले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकी सहयोगको परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले सन् 2026 को लागि बजेट विनियोजन गर्न प्रस्ताव गरेको छ। यस्तो प्रस्तावसँगै अमेरिका सरकारले गत जनवरीमा स्थगित गर्ने निर्णय गरेको उक्त परियोजना फेरि अगाडि बढ्ने सङ्केत देखिएको हो। एमसीसीले आफ्नो वेबसाइटमा राखेको पछिल्लो विवरण अनुसार सन् 2026 का लागि कुल 22 करोड 40 लाख अमेरिकी डलर बजेट विनियोजन गर्न प्रस्ताव गरेको छ। यद्यपि एमसीसीले यसअघिको बजेटको तुलनामा भने यसपालि ठूलो मात्रामा कटौती गरेको देखिएको छ। बजेट प्रस्ताव घटेसँगै नेपाल लगायत देशको कार्यक्रम प्रभावित हुने देखिएको छ। सन् 2025मा एमसीसीका लागि 93 करोड अमेरिकी डलर विनियोजन गरिएको थियो। आगामी वर्षका लागि प्रस्ताव गरिएको बजेटमध्ये आधाभन्दा बढी प्रशासनिक खर्चका लागि छुट्याइएको छ। उक्त शीर्षकमा 200 उच्च शीर्षकमा 128 मिलियन डलर छुट्याइएको एमसीसीद्वारा गत मेमा सार्वजनिक प्रतिवेदन उल्लेख छ। यस्तै कम्प्याक्ट डेभलपमेन्ट ओभरसाइट शीर्षकमा 91.5 मिलियन डलर र इन्सपेक्टर जनरलको कार्यालयका लागि 4.5 मिलियन डलर विनियोजनको प्रस्ताव गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत जनवरीमा पदभार ग्रहण गरेपछि गत जनवरी 10-20मा एमसीसी परियोजना 90 दिनका लागि स्थगित गर्ने निर्णय गरेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महाधिवेशनको मिति घोषणा नहुँदै नेकपा एमालेमा को अध्यक्ष, उपाध्यक्ष वा महासचिव हुन्छ भन्ने विषयमा चर्चा चलाइएको भन्दै 25 जेठमा प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रोश पोखे। को अध्यक्ष, को उपाध्यक्ष, को महासचिव बन्ने भन्ने कुरा पार्टीमा छलफल नै भएको छैन। नेकपा एमाले सम्बन्ध अखिलको 24औं महाधिवेशन उद्घाटन गर्दै ओलीले भनेका थिए। तर नेतृत्वमा को पुग्ने भन्ने कुरा बाहिर बाहिर हल्ला चलाएर पार्टीलाई कमजोर र कार्यकर्ताको मनस्थिति कमजोर पार्न खोजिएको छ। बुझ्न गाह्रो छैन। एमाले नेतृत्वको आकांक्षा सहित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता बढेपछि ओलीको निद्रा हराम भएको छ। यो चिन्ता आक्रोशका रूपमा उनले प्रकट गर्न थालेका छन्। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको अडिटोरियम हलमा ओलीले यस्तो आक्रोश पोखिरहेका बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी ओलीको गृह प्रदेश कोशीमा थिइन्। महाधिवेशनको मिति तय नभए पनि आगामी 20 देखि 23 भदौमा हुने गरी नेकपा एमाले विधान महाधिवेशनको मिति तयार गरिसकेको छ। तर नेकपा एमालेको आगामी नेतृत्व महाधिवेशनबाट चयन हुने भए पनि ओलीपछि फेरि ओली नै आउँछन् वा ओलीलाई अरू कसैले विस्थापन गर्छ भन्ने अनुमान गर्न विधान महाधिवेशनपछि सहज हुने देखिएको छ। नेकपा एमालेको पहिलो विधान महाधिवेशन असोज 2078मा भएको थियो। पार्टी विधानमा 70 वर्ष उमेर हदका कारण ओली 10औं महाधिवेशनपछि पनि नेतृत्वमा दोहोरिएलान् त नदोहोरिएलान् त भन्ने आशंका देखिएको थियो। पहिलो विधान महाधिवेशनले उमेर हद निलम्बन गरिदियो। त्यही कारण ओली अहिलेसम्म एमाले नेतृत्वमा रहन पाएका छन्। निलम्बनमा परेको 70 वर्षीय उमेर हद आगामी विधान महाधिवेशनले फेरि बिउतायो भने ओली नेतृत्वबाट बिदा लिन बाध्य हुनेछन्। उमेर हदको निलम्बनले निरन्तरता पायो भने फेरि अध्यक्षमा प्रतिस्पर्धा गर्ने अवसर उनी ओलीले प्राप्त गर्नेछन्। त्यसैले भदौमा हुने विधान महाधिवेशनले ओलीको राजनीतिक भविष्य निर्धारण गर्नेछ। 5 वर्ष अघिको विधान अधिवेशन जस्तो अनुकूल परिस्थिति अहिले छैन। 2078 असोज पहिलो साताको पहिलो विधान अधिवेशनमा 70 वर्षीय उमेर हद सहज रूपमा निलम्बन गर्न ओली सफल भएका थिए। त्यो बेला एमाले भर्खर विभाजित भएको थियो। विभाजनका कारण नेकपा एमालेका आफ्ना अपरिहार्यता दावी गर्न ओलीलाई सहज थियो। त्यो स्थिति अहिले भने छैन। 70 वर्षीय उमेर हद लागू हुँदा नेकपा एमाले नेतृत्वबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि बिदा हुनुपर्छ। तर तिनी पोखरेलले समेत यसै हप्ता प्रसारित अन्तर्वार्ता मार्फत उमेर हदको वकालत गरेका छन्। नेकपा एमालेमा ओलीको एक छत्र पकडपछि ईश्वर पोखरेलको शक्ति पार्टीमा कति छ त्यो मापन भएको त छैन, तर एमालेको 8औं र 9औं महाधिवेशनमा पोखरेलले जसलाई साथ दिए उसैले धोका दिए।